रेडियो हाम्रो पौष लुम्बिनी र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगाहर्जसँगै हाम्रो पात्रो नेपाली पात्रो इन्टरनेट अनलाइनमा hamropaush.org.np र hamropaush.com मार्फत विश्वभर सुनिराख्नु भएको छ। यसैगरी हामीलाई फेसबुक मार्फत हेर्न र सुन्न सक्नुहुन्छ। शिक्षा, संस्कार र संस्कृतिको त्रिवेणी गुरुकुल एकाडेमीद्वारा प्रायोजित कार्यक्रम गुरुकुल टक टाइम हरेक साताको शनिबार बेलुकी 5:15 देखि 5:45 सम्म सुन्न र हेर्न सक्नुहुन्छ। आज हामी गुरुकुल टक टाइमको 80औं अङ्कमा उपस्थित भइसकेका छौँ। गुरुकुल टक टाइमको 80औं अङ्कमा हामीले समसामयिक विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीले आज गुरुकुल एकाडेमीकै विद्यार्थीहरूसँग समसामयिक विषयमा कुराकानी गर्नेछौँ। जस्तै अहिले हाम्रो के घटनाहरू भइरहेको छ, समसामयिक विषयमा केन्द्रित भएर आज हामी चाहिँ गुरुकुल एकाडेमीको विद्यार्थीहरूसँग कुराकानी गर्नेछौँ। त्यसभन्दा पहिले कार्यक्रमको सुरुवात गरौँ एउटा बालगीतबाट। मिठो बालगीतपछि पुनः स्वागत। यो मिठो बालगीतपछि पुनः स्वागत छ कार्यक्रम गुरुकुल टक टाइममा। आज हामी समसामयिक विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। जस्तै हाम्रो विद्यालयमा भएका गतिविधिहरू र सांस्कृतिक गतिविधिहरू हामीले आज चाहिँ यही समसामयिक विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। र अब चाहिँ हामीसँग हुनुहुन्छ कक्षा 7 मा अध्ययनरत भाइ सुदीप खड्का। नमस्ते भाइ।
नमस्ते दिदी।
हजुर सन्चै हुनुहुन्छ?
सन्चै छु। हजुर?
म पनि सन्चै छु। अनि आजको हजुरको शनिबार कसरी बित्यो त?
मेरो बिहानै उठेर मैले नुहाएँ अनि आफ्नो नित्य कर्म गरेर होमवर्क भ्याएँ। हजुरको कसरी बित्यो नि?
मेरो शनिबार पनि निकै राम्रोसँग बित्यो। आज जन्माष्टमी पनि हो। बिहानै उठेँ, नुहाइधुवाइ गरेँ, पूजाहरू पनि गरेँ अनि आफ्नो विद्यालयले दिएको कार्य गरेँ अनि कृष्ण मन्दिरतिर घुम्न पनि गएँ। अनि भाइ, आज चाहिँ हजुरलाई थाहा नै छ, आज हामी समसामयिक विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। र आज चाहिँ हजुरले यो समसामयिक विषयमा के लिएर आउनुभएको छ त?
मैले चाहिँ आजको यो समसामयिक विषयमा चाहिँ हाम्रो विद्यालयको बारेमा लिएर आएको छु।
हो, आज हजुरले हाम्रै विद्यालय गुरुकुल एकाडेमीको बारेमा लिएर आउनुभएको छ। हजुरलाई चाहिँ यो गुरुकुल एकाडेमीमा पढ्न पाउँदा, यहाँ आएर यसरी पढ्न पाउँदा, आफ्नो साथीहरूसँग, शिक्षकहरूसँग पढ्न पाउँदा कस्तो लागिरहेको छ?
र गुरुकुल एकाडेमीमा आइसकेपछि चाहिँ मैले कुनै पनि कार्यक्रममा भाग लिन पाएको छु। अनि पढाइ पनि मेरो पहिलाको स्कुलभन्दा अहिलेको स्कुलमा धेरै इम्प्रुभ हुँदै गइरहेको छ।
हो नि भाइ, हजुरले भने जसरी नै हाम्रो विद्यालयले चाहिँ घोकन्ते मात्र नभएर व्यावहारिक शिक्षालाई पनि उति नै ध्यान दिन्छ र हाम्रो विद्यालयले सबैलाई प्लेटफर्म मिलोस् भन्ने एउटा हाम्रो विद्यालयको उद्देश्य छ, एउटा सोच छ। हो नि भाइ, जस्तै अहिले हाम्रो बोल्ने सिपको पनि, बोल्ने शैली तथा सिपको पनि विकास हुँदैछ। र हजुरले भने जस्तै अहिले हामी चाहिँ रेडियो कार्यक्रममा उपस्थित भएका छौँ। रेडियो कार्यक्रम गुरुकुल टक टाइम तथा हाम्रो पौष रेडियोमा चाहिँ हामी यहाँ उपस्थित भएका छौँ। र योभन्दा पहिले चाहिँ जस्तै अब रेडियो कार्यक्रममा त हामी अहिले अहिले बोल्न थालेको छौँ नि त, त्योभन्दा पहिले त रेडियोमा कसरी बोलिन्छ, रेडियोमा कसरी बोलिन्छ त, के गरिन्छ त रेडियोमा बोल्नलाई भन्ने जिज्ञासा पनि हुन्थ्यो होला है।
हजुर।
अहिले चाहिँ हामी सबैलाई थाहा छ, जस्तै अब गुरुकुल एकाडेमीको विद्यार्थीहरू यहाँ आएर बोल्छौँ र हामीलाई थाहा छ अहिले रेडियो कार्यक्रम कसरी चलाइन्छ, यसमा कसरी बोलिन्छ भनेर। त्यस्तो कार्यक्रममा पनि हाम्रो विद्यालय गुरुकुल एकाडेमीले उत्तिकै ध्यान दिन्छ नि है भाइ?
हामी त्यो सँगसँगै हामीले विद्यालयमा डिजिटल बोर्ड मार्फत पढिरहेका छौँ र आफूले सिक्ने कुरा चाहिँ विद्यालयमै गरिरहेका छौँ। खेलकुदमा अन्य क्रियाकलापमा चाहिँ पार्टिसिपेट गर्दैन थिएँ र अहिले चाहिँ म विद्यालयमा कार्यक्रम गराएअनुसार मैले चाहिँ अहिले चाहिँ पार्टिसिपेट भइरहेको छु। हामीले खेलकुद अथवा किताब मात्र नभएर हाम्रो विद्यालयले विभिन्न कार्यक्रम र घुम्न लैजान्छ र समय समयमा फिल्ड भिजिट पनि लान्छ विभिन्न ठाउँहरूमा। जस्तै अस्ति न भर्खरै जल तथा मौसम विभागमा रहेको थियो। त्यहाँ गएर चाहिँ हामीले पानी कसरी नापिन्छ, अनि हावा चाहिँ कति स्पिडमा आएको छ त्यो, अनि कति डिग्री छ, घाम कति लागेको छ, अनि कुन समयमा चाहिँ पानी पर्छ, बादल कस्तो भयो भने पानी पर्छ भनेर जल तथा मौसम विभागमा हामीले सिकेका थियौँ।
हो नि भाइ, हजुरले एकदमै महत्त्वपूर्ण कुराकानीहरू यहाँ जोड्नु भएको छ। जस्तै अहिले हामी विद्यालयमा चाहिँ हामीले डिजिटल बोर्डहरू मार्फत पनि हामीले पढिरहेका छौँ र अहिले चाहिँ हामीले विभिन्न फिल्ड भिजिटमा पनि जान्छौँ, जस्तै हजुरले भन्नुभयो। र अहिले चाहिँ हामी गुरुकुल एकाडेमीमा पढ्न पाएर निकै नै खुसी पनि छौँ है भाइ। अब चाहिँ भाइ हामी चाहिँ कार्यक्रममा चाहिँ अब अरू साथीहरूले पनि पर्खिराख्नु भएको छ हामीलाई र अब चाहिँ म हजुरलाई यहाँबाट बिदाई गर्न चाहन्छु र हजुरसँग अर्को साता भेटौँला नि। हस् त, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कक्षा 7 मा अध्ययनरत भाइ सुदीप खड्का। उहाँले आज हामीलाई हाम्रो विद्यालय गुरुकुल एकाडेमीले गर्ने क्रियाकलापहरूको बारेमा भन्नुभएको छ। र अब भने कार्यक्रममा एउटा बालगीतको पालो, हामी पुनः उपस्थित हुने नै छौँ।
ताराबाजी, ताराबाजी।
यो मिठो बालगीतपछि पुनः स्वागत छ कार्यक्रम गुरुकुल टक टाइममा। हामी फेरि पनि उपस्थित भइसकेका छौँ। अब भने हामीसँग हुनुहुन्छ कक्षा 7 मै अध्ययनरत भाइ मणि भुसाल। आज हामी उहाँसँग पनि समसामयिक विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। नमस्ते भाइ।
नमस्ते।
हजुर सन्चै हुनुहुन्छ?
हजुर, अनि हजुर कस्तो हुनुहुन्छ?
म पनि सन्चै छु। अनि आजको हजुरको शनिबार कसरी बित्यो त?
आजको मेरो शनिबार निकै राम्ररी बित्यो। सुरुमा म नुहाएँ, अनि पछि के अरे आफ्नो नित्य कर्म गरेँ, अनि यहाँ हाम्रो पौजमा आउने थियो, त्यही भएर हाम्रो पौजमा आएको छु। तपाईँको कस्तो बित्यो त?
मेरो शनिबार पनि निकै राम्रोसँग बित्यो। आज त कृष्ण जन्मिएको दिन, कृष्ण जन्माष्टमी। आज म बिहानै उठेँ, नुहाइधुवाइ गरेँ अनि आज मलाई उत्सुकता पनि भइरहेको थियो, कृष्ण मन्दिरतिर घुम्न पनि जानु थियो अनि लाखे नाच पनि बजारमा हेऱ्यौँ। त्यसको लागि चाहिँ म एकदमै खुसी छु। आज चाहिँ मैले विद्यालयले दिएको क्रियाकलापहरू गरेँ अनि आज चाहिँ हामी रेडियो कार्यक्रम हाम्रो पहुँचमा उपस्थित हुनु छ भनेर चाहिँ अहिले हामी सबै रेडियो कार्यक्रममा उपस्थित भइसकेका छौँ। र भाइ, आज चाहिँ हामी समसामयिक विषयमा कुराकानी गर्नेछौँ। अनि आज चाहिँ हजुरले के लिएर आउनुभएको छ यो विषयमा कुराकानीको लागि?
आज मैले खेलकुदको बारेमा लिएर आएको छु।
आहा, खेलकुदको बारेमा। खेलकुद त कसलाई पो मन नपर्ला त भाइ? खेलकुद त सबै बच्चा बच्चीहरू तथा अभिभावकज्यूहरूलाई पनि खेलकुद त मनपर्छ नि। सबैलाई मनपर्ने चिज हो खेलकुद, जो कि स्वास्थ्यको लागि पनि निकै नै महत्त्वपूर्ण पनि हुन्छ। र अब चाहिँ हजुरले आजको चाहिँ खेलकुदको बारेमा के के लिएर आउनुभएको छ?
आज मैले खेलकुदको बारेमा निकै नै कुराहरू लिएर आएको छु। जस्तै पहिला खेलकुदको भनेको के हो त? खेलकुद भनेको शारीरिक र मानसिक तन्दुरुस्तीका लागि गरिने खेल्ने, कुद्ने तथा अन्य शारीरिक व्यायामको क्रियाकलाप हो। खेलकुदमा विभिन्न खेलहरू पर्छन्, जस्तै फुटबल, क्रिकेट, टेक्वान्डो, कराते आदि। यी खेलहरूबारे आज म तपाईँमा जानकारी गराउन गइरहेको छु। जस्तै क्रिकेट। क्रिकेट भनेको ब्याट र बल मिलेर दुई टिमबीच खेलिने खेललाई क्रिकेट भनिन्छ। र टेक्वान्डो। टेक्वान्डो पनि एक आत्मरक्षाका लागि गरिने खेल हो। टेक्वान्डोका गुरु भनेर लु चुङ हङलाई चिनिन्छ। उनले आधुनिक टेक्वान्डोको सुरुवात गरेकाले उनलाई the father of taekwondo अर्थात् टेक्वान्डोका पिता भनेर चिनिएको हो। टेक्वान्डो कोरियाको राष्ट्रिय खेल पनि हो। फुटबलमा निकै नै खेलाडीहरू प्रसिद्ध भएका छन्, जस्तै रोनाल्डो, मेस्सी, एम्बाप्पे आदि। फुटबल ब्राजिलको राष्ट्रिय खेल पनि हो। र कराते। कराते पनि एक आत्मरक्षाका लागि गरिने एक निकै नै प्रसिद्ध खेल हो। कराते जापानको राष्ट्रिय खेल पनि हो। करातेका पिता भनेर ब्रुस लीलाई चिनिन्छ। बास्केटबल हातले खेलिने एक निकै नै प्रसिद्ध खेल हो। बास्केटबल नेपालमा मात्र नभएर अरू विभिन्न देशहरूमा खेलिन्छ। भलिबल पनि एक निकै नै प्रसिद्ध खेल हो। भलिबल नेपालको राष्ट्रिय खेल पनि हो। भलिबल पनि हातले खेलिन्छ र दुई टिम बिच खेलिन्छ। एउटा एउटा टिममा 6-6 जना हुन्छन्। धन्यवाद। हामी सबै खेलहरू गुरुकुल एकाडेमीमा खेलिरहेको छौँ। गुरुकुल एकाडेमीले हामीलाई पढाइ मात्र नदिएर खेलकुदमा पनि अघि बढाएको छ।
हो नि भाइ, जस्तै हजुरले चाहिँ एकदमै राम्रो भन्नुभयो, खेलकुदहरू चाहिँ विभिन्न खेलकुदहरूको बारेमा हजुरले भन्नुभएको छ। जस्तै टेक्वान्डो मैले सुनेको थिएँ भाइ, हजुर मैले देखेको पनि छु, हजुर चाहिँ टेक्वान्डोको चाहिँ ब्ल्याक बेल्ट पनि हो है, हजुरले ब्ल्याक बेल्ट पनि पाउनुभएको छ टेक्वान्डोमा। अनि हजुरले चाहिँ टेक्वान्डो खेल्दा चाहिँ हजुरलाई कस्तो लाग्छ? हजुरलाई चाहिँ टेक्वान्डो भनेपछि ब्ल्याक बेल्टमा पुग्दा हजुरले कति कति कुराहरू, कति कति कठिनाइहरू हजुरले चाहिँ त्यो आफूमा ल्याउनु भयो र कसरी हजुर ब्ल्याक बेल्टसम्म पुग्नुभयो?
टेक्वान्डोमा फाइट खेल्दाखेरि म आफू मसँग कस्तो पर्ला अनि मलाई हान्ला कि नहान्ला, अनि पछि के अरे मभन्दा हल्का खतरा पऱ्यो भने मलाई चोटपटक लाग्छ कि भन्ने डर लाग्थ्यो। तर त्यही पनि म आफूप्रति के अरे आत्मविश्वास गरेर टेक्वान्डोमा ब्ल्याक बेल्ट जित्न सफल भएको थिएँ।
हजुरले चाहिँ आज खेलकुदको बारेमा धेरै जानकारीहरू दिनुभएको छ। र यो खेल चाहिँ विशेष गरी टेक्वान्डो चाहिँ केटीहरूको लागि निकै नै आवश्यक छ, किनभने अहिले हामी कति धेरै समाचारहरू सुन्न सक्छौँ, केटीहरू लापत्ता भएको, रेप केसहरू, हामीले विभिन्न यो केसहरू चाहिँ हामीले समाचारमा सुनिरहेका हुन्छौँ। आत्मरक्षा कसरी गर्छन् भन्ने थाहा नै नभएपछि उहाँहरूले आफ्नो आत्मरक्षा चाहिँ कसरी गर्नुहुन्छ त? त्यसको कारणले गर्दा हामी सबै महिलाहरूले आफ्नो सेल्फ डिफेन्सको लागि भए पनि टेक्वान्डो भन्ने खेल चाहिँ हामी सबैले खेल्नु नै पर्छ, किनभने यसले गर्दा हामीलाई आत्मसुरक्षा पनि हुने र शरीर स्वास्थ्य पनि हुने गर्दछ। यही कारणले गर्दा नै हाम्रो विद्यालय गुरुकुल एकाडेमीले सानै बच्चादेखि नै हामीलाई चाहिँ यो खेलमा चाहिँ एकदमै प्राथमिकता दिएर अहिले सिकाइरहेको छ। र अब भने भाइ, हामीलाई अर्को साथीले पनि पर्खिराख्नु भएको छ र आज चाहिँ हजुरले यति धेरै जानकारी दिनुभयो खेलकुदको लागि, त्यसको लागि चाहिँ म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी चाहिँ पक्कै पनि अर्को सातामा चाहिँ हामी फेरि भेट्नेछौँ भन्दै हजुरलाई म यहाँबाट बिदाई गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कक्षा 7 मा अध्ययनरत भाइ मणि भुसाल। उहाँले हामीलाई खेलकुदको बारेमा धेरै जानकारी दिनुभएको छ। र अब भने कार्यक्रममा एउटा मिठो बालगीतको पालो।
यो मिठो बालगीतपछि पुनः स्वागत छ कार्यक्रम गुरुकुल टक टाइममा। हामी फेरि पनि उपस्थित भइसकेका छौँ र अब भने हामीसँग हुनुहुन्छ कक्षा 7 मै अध्ययनरत बहिनी दिपिना भण्डारी। आज पनि हामी उहाँसँग यही समसामयिक विषयमै केन्द्रित भएर कुराकानी गर्नेछौँ। नमस्ते बहिनी।
नमस्ते।
हजुर सन्चै हुनुहुन्छ?
सन्चै, अनि हजुर?
म पनि सन्चै छु। अनि आजको हजुरको शनिबार कसरी बित्यो त?
आजको मेरो शनिबार निकै नै रमाइलो गरेर बित्यो। बिहान उठेँ, आज कृष्ण जन्माष्टमी थियो, त्यसैले चाहिँ कृष्ण मन्दिर गएर चाहिँ पूजापाठ गरेँ अनि रेडियोमा आउनु छ भनेर रेडियोमा आएको। अनि हजुरको नि?
मेरो शनिबार पनि निकै राम्रोसँग बित्यो। जस्तै आज चाहिँ कृष्ण जन्माष्टमी पनि भयो, कृष्ण जन्मिएको दिन। आज चाहिँ निकै नै एउटा महत्त्वपूर्ण चाड पनि हो। यो चाहिँ विशेष गरी अझ थारू समुदायको एउटा मुख्य चाडपर्व पनि हो नि बहिनी। र अब भने हामी चाहिँ आफ्नै विषयतर्फ चाहिँ लागौँ। आज चाहिँ हामी, हजुरलाई थाहा नै छ, हामी चाहिँ आज समसामयिक विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। अनि आज चाहिँ हजुरले यो विषयमा कुराकानीको लागि के लिएर आउनुभएको छ?
मैले चाहिँ आज चन्द्रवीर ओलीको बारेमा लिएर आएको छु।
र चन्द्रवीरलाई भने हामीले कसरी चिन्ने त?
चन्द्रवीर ओलीले चाहिँ साततले पहाड तोडेका थिए। उनले एक्लै कुनै समाजको सहयोग नपाएर एक्लै पहाड तोडेका थिए। चन्द्रवीर ओलीले चाहिँ आफ्नो घरसम्म बाटो पनि पुर्याएका थिए। हामीले त्यसै गरी स्थानीय पाठ्यक्रम विषयमा पनि पढि नै रहेका छौँ।
हिजो चाहिँ हाम्रो विद्यालयमा चन्द्रवीर बुबालाई हाम्रो विद्यालयले निमन्त्रणा पनि गरेको थियो र उहाँलाई हाम्रो विद्यालयमा ल्याइएको पनि थियो। उहाँको जीवनीबाट हामीले धेरै कुरा सिकेका थियौँ हिजो, जस्तै हामीले आफ्नै जीवनमा पनि लागू गर्नुपर्छ। जस्तै उहाँले भन्नुभएको थियो, मैले भने समाजबाट चाहिँ समाजले मलाई त्यो सात तले पहाड तोड्दा चाहिँ समाजले मलाई गिज्याउने गर्दथे, मलाई किन यो यत्रो 70 वर्षको उमेरमा यसले यो किन तपाईँले यो सात तले पहाड तोडिराख्नु भएको छ भनेर मानिसहरूले जिस्काउने गर्थे र गिज्याउने गर्थे भन्नुहुन्थ्यो उहाँले। तर उहाँले त्यो बेला के उत्तर दिनुहुन्थ्यो हजुरलाई थाहा छ? उहाँले भन्नुहुन्थ्यो कि मसँग हात छ, मसँग खुट्टा छ, अनि मैले किन यो काम नगर्नु त भनेर भन्नुहुन्थ्यो। यसबाट हामीले आफ्नो जीवनमा पनि लागू गर्न सक्छौँ। के कुरा भनेपछि हामी अहिले हाम्रो अभिभावकहरूसँग छौँ। चन्द्रवीरको जीवनीमा त चन्द्रवीरको आर्थिक अवस्था निकै नै कमजोर थियो। उहाँले कसैको कसैको पनि साथ पाउनु भएको थिएन। तर अहिले हामी हाम्रै अभिभावकहरूसँग बस्छौँ, उहाँको साथ छ हामीलाई। उहाँहरूले हामीलाई आफूलाई के चाहियो त सबै कुरा उहाँहरूले पुर्याउनुहुन्छ। तर हामीलाई भने त्यो कुराहरूले पनि पुग्दैन। हामीलाई खान पाएको छौँ, हामीले राम्रो विद्यालयमा पढ्न पाएको छौँ, तर त्यही पनि हामीलाई त्यो कुराले पुग्दैन। र चन्द्रवीरले भनेको जसरी नै हाम्रो हात छ, मेरो खुट्टा छ, मेरो हात छ, म किन यो काम नगर्नु त भनेर भन्नुभएको थियो उहाँले। उहाँले 3 किलोमिटरको बाटो बनाउनु भएको थियो र त्यो बाटोको नामाकरण भने चन्द्रवीर भनेर पनि नामाकरण गरिएको थियो।
हो त नि, चन्द्रवीरले गराएको बाटोमा आजभोलि मानिसहरू हिँड्ने पनि गरेका छन् र चमेली गुफा, त्यही बाटोबाट चमेली गुफा पुग्ने पनि गरेका छन् र पर्यटकहरूलाई धेरै नै सजिलो भइरहेको छ।
र हामीले अहिले उहाँको जीवनी किताबमा पनि पढिरहेका छौँ, उहाँले गरेको मेहनत।
आज बहिनी हजुरले चाहिँ हामीलाई चन्द्रवीरको बारेमा धेरै कुराहरूको जानकारी दिनुभएको छ। जस्तै हाम्रो विद्यालयले हिजो चाहिँ उहाँसँग हाम्रो भेटघाट पनि गराएको थियो। किताबमा पढ्दाखेरि लाग्थ्यो कस्तो होलान् ती चन्द्रवीर जसले सात ताले पहाड तोडेका थिए, को होलान् त तिनी भन्ने पनि लाग्थ्यो। र आज र हाम्रो विद्यालयले भने उहाँसँगै बसेर एउटा इन्टरेक्सन गर्ने अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेकोमा चाहिँ हामी सबै धेरै धेरै खुसी छौँ र हाम्रो विद्यालयलाई धन्यवाद पनि दिन चाहन्छौँ। र अब बहिनी हामी भने कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। हामी पक्कै पनि अर्को साता फेरि भेट्नेछौँ। अहिलेको लागि म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँबाट बिदाई गर्न चाहन्छु। हस् त, धन्यवाद। उहाँ हुनुहुन्थ्यो कक्षा 7 मा अध्ययनरत बहिनी दिपिना भण्डारी। उहाँले हामीलाई चन्द्रवीर जसले सात ताले पहाड तोडेका थिए उहाँको बारेमा धेरै जानकारी दिनुभएको छ र यसबाट हामीले के सिक्छौँ भने खाने मुखलाई जुङ्गाले छेक्दैन। हामीले कहिले पनि आफ्नो क्रियाकलाप गर्ने बेला हामीले चाहिँ कहिले पनि हरेस खानु हुँदैन। कसैले जिस्कायो भन्दैमा हामीले हार मान्नु हुँदैन। हामीले बरु त्यसलाई नियन्त्रण दिनुपर्छ र हामीले कुनै न कुनै दिन सफल हुने नै छौँ। र अब भने कार्यक्रममा एउटा बालगीतको पालो।
बालगीतपछि पुनः स्वागत छ रेडियो कार्यक्रम गुरुकुल टक टाइममा। अब भने हामीले तपाईहरूलाई गुरुकुल टक टाइममा शिक्षा, संस्कार र संस्कृतिको त्रिवेणी गुरुकुल एकाडेमीले साप्ताहिक रूपमा गरेको गतिविधिहरू प्रस्तुत गर्नेछौँ। शिक्षा, संस्कार र संस्कृतिको त्रिवेणी गुरुकुल एकाडेमी तुलसीपुरले यो साताको 27 र 28 गते बास्केटबल प्रतियोगितामा विद्यार्थीहरूलाई सहभागी गराएको थियो। गुरुकुल एकाडेमी घोराहीमा प्रतियोगिता भएको विद्यालयले जनाएको छ। यस्तै शिक्षा, संस्कार र संस्कृतिको त्रिवेणी गुरुकुल एकाडेमी तुलसीपुरले यो साताको शुक्रबार हिजो सांस्कृतिक कार्यक्रम भएको विद्यालयका प्रधानाध्यापक मुकुन्द गिरीले जानकारी दिनुभयो। यस्तै हिजो नै विद्यालयमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 का चन्द्रवीर ओलीसँग अन्तर्क्रिया कार्यक्रम गरेको थियो। हामी गुरुकुल टक टाइमको अन्त्यतिर आइसकेका छौँ। यति बेलासम्म कार्यक्रम गुरुकुल टक टाइम सुनेर साथ दिने तपाईँ र प्राविधिक मित्र रमा नेपालीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गुरुकुल टक टाइमको अर्को सातासम्मको लागि म दिपेक्षा बुढाथोकी यहाँबाट बिदा हुन चाहन्छु। रेडियो हाम्रो पौष र सुन्दै गर्नुहोला। हस्त नमस्कार।